मलाई भनिए अनुसार अहिलेको जो राष्ट्रिय आवश्यकता छ, खास गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जो आन्दोलन गरिरहेका छन्, संविधान संशोधन नभयो भने हामी एक हप्ताभित्र यो समर्थन फिर्ता लिन्छौँ भनेर जो अल्टिमेटम सरकारलाई दिए, त्यति मात्र नभइकन आदिवासी जनजातिहरू, थारूहरूले जो आन्दोलन उठाइरहेका छन् र उनीहरूले संविधान संशोधनको विषयवस्तु जो राखिरहेका छन्, संविधान संशोधनको लागि सहयोग पुग्छ। यो कमल थापाले नेतृत्व गरेको राप्रपालाई सरकारमा ल्याएर अझ मूलत राप्रपाको एउटा पङ्क्ति त उहाँहरूको दुईटा पार्टी एकता हुनुभन्दा अगाडि नै सरकारमा सहभागी नै थियो, दुईजना मन्त्रीले त प्रतिनिधित्व गरिरहनु भएकै थियो। तैपनि राप्रपा नेपाल र राप्रपाको एकता भइसकेपछि, उहाँहरूको एकता महाधिवेशन पनि सम्पन्न भइसकेपछि त्यो पार्टीको नेतृत्व गर्ने अध्यक्षलाई नै सरकारमा ल्याउँदा अब सरकार सञ्चालनका लागि र मूलत संविधान संशोधनका लागि जो यो सरकारलाई अजिलो भइरहेको थियो त्यो सहज हुन्छ भनेर नै कमल थापाको नेतृत्वमा दुईजनालाई थप गरिएको होला।
हजुर, अब तपाईँले।